नमस्कार, म उस्मा। नयाँ जानकारी सहितको यो भिडियोमा तपाईलाई स्वागत छ। आज म लिएर आएको छु बजेट सेगमेन्टको नयाँ फोन बेन्को V92। Looks र डिजाइनले एट्र्याक्ट गरेको यो फोनको अरू स्पेक्स तथा फिचर्स के कस्तो रहेछ जान्नेछौँ यो भिडियोमा। I friendly लुक्समा आएको यो फोन बोक्दा नै छुट्टै अनुभव हुन्छ, एज यसमा भिगन लेदर टेक्स्चर पाउनुहुन्छ, which makes the phone stand out. Plus build quality, in hand feel पनि गजब नै फिल हुन्छ। सहारा गोल्ड कलरमा बाहेक स्पेस ब्ल्याक कलरमा पनि यो फोन किन्न सक्नुहुन्छ। फर्स्टमै यसको प्राइस भन्छु, 16,999। बेन्को V91 plus पछि आएको यो अर्को बेन्कोको बजेट सेगमेन्टकै फोन हो, बेन्को V92। डिस्प्लेबाट स्टार्ट गर्दा यसमा 6.72 इन्चको फुल HD+ display दिइएको छ, which is packed with vibrant colors and crisper details. फोनमा भिडियो हेर्दा, सोसल मिडिया स्क्रोल गर्दाको अनुभव राम्रै नै पाएँ मैले। क्यामेरातर्फ यसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा दिइएको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा छ भने सेल्फीको लागि 32 मेगापिक्सलको क्यामेरा एभाइलेबल छ। मेन क्यामेराबाट खिचिएका फोटोहरू यस प्रकार छन्। इनफ लाइट कन्डिसनमा राम्रो नै देखिरहेको छ। पोर्ट्रेटमा खिचिएका फोटो पनि ठिकठाक नै छ। बोकेले राम्रै काम गरेको छ। अल्सो तपाईँले मल्टिपल फिल्टर्स प्रयोग गरेर पनि फोटो क्याप्चर गर्न सक्नुहुन्छ। Choice is yours. Front क्यामेराबाट लिएका सेल्फीहरू पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। भिडियोको कुरा गर्दा फोनको फ्रन्ट क्यामेराबाट 30 एफपिएसमा 720 पिक्सल तथा ब्याक क्यामेराबाट 30 एफपिएसमा 1080 पिक्सलसम्मको भिडियो खिच्न मिल्छ। भिडियोमा जर्क भने मजाले फिल हुन्छ। क्यामेरामा अरू मोड जस्तै प्रो, पोर्ट्रेट, अल्ट्रा, टाइम ल्याप्सहरू पनि युज गर्न सक्नुहुन्छ। म्याक्सिमम पिक्चर्स आउटडोरमा नै लिने गरिन्छ, सो 17,000मा यो क्यामेरालाई ठिकै मान्न सकिन्छ। Having said that, video stable बनाउन भने there is the space for improvement. अब पर्फर्मेन्स वाइज हेर्दा यो फोन एन्ड्रोइड 14मा आधारित छ भने यसमा Unisoc T606 octa-core processor प्रयोग भएको छ। यो इन्ट्री लेभलको प्रोसेसर हो जसले एभरेज पर्फर्मेन्स दिन्छ। तपाईँले यो फोनमा बेसिक टास्क स्मुथली गर्न सक्नुहुन्छ, नो डाउट। नर्मल गेमिङ पनि गर्न सक्नुहुन्छ। मैले हाई सेटिङमा फ्री फायर म्याक्स ट्राई गरेर हेरेको थिएँ। म्याक्सिमम सेटिङ्समा पनि गेम चाहिँ खेल्न सकिन्छ। पब्जीमा पनि यो फोनले HD graphics support गर्दो रहेछ। HD ग्राफिक्समा हाई एफपिएसमा खेल्दा पर्फर्मेन्स ठिकठाक नै लाग्यो। एक घन्टा जति गेम खेल्दा हिटिङ इस्यु चाहिँ भएको थिएन। थोरै फ्रेम ड्रप भएको चाहिँ मैले फिल गरेँ। अर्को इन्ट्रेस्टिङ कुरा भनेको यसले जाइरोस्कोप पनि सपोर्ट गर्दो रहेछ, तर त्यति धेरै इफेक्टिभ भने लागेन। जे होस्, यो फोनबाट कहिलेकाहीँ साथीहरूसँग रमाइलोको लागि गेम भने खेल्न सकिन्छ, तर डेडिकेटेड गेमिङ फोन भने यो होइन। फोनमा इन वान युआई पाउनुहुन्छ, which is good in itself. Phone चलाउन सजिलो छ, इजिली एक्सेप्टेबल एन्ड कस्टमाइजेसनको अप्सन्सहरू पनि अफकोर्स छ। प्लस this time बेन्कोको यो फोनमा अर्को फिचर पनि थपिएको छ, which is smart window. अनि निड टु मेन्सन, यो फिचर चाहिँ पछिल्लो समयको आइफोन्समा हुने डाइनामिक आइल्यान्ड जस्तै नै हो। तपाईँले यो फिचरको एक्सपिरियन्स फोन चार्ज गर्दा, कल गर्दा, फेस अनलक गर्दा लगायत कुराहरूमा पाउन सक्नुहुन्छ। यो फिचरको एक्सपिरियन्सले फोन चलाउँदा एक्स्ट्रा फिल दिने मात्रै हो, nothing more, but still it is fine. अब लागौँ ब्याट्रीतर्फ। यसमा तपाईँले ह्युज 5000 एमएएच क्षमताको ब्याट्री पाउनुहुन्छ, तर फोनसँग 18 वाटको मात्र चार्जर दिएको छ, जसबाट फोन चार्ज गर्न भने 2 घन्टाभन्दा बढी नै समय लाग्छ फ्रम 0 टु 100%। अब फुल चार्ज गर्नुपर्ने बानी छैन भने चाहिँ प्रब्लम नहोला, तर फुल चार्ज गरेर मात्र फोन चलाउने बानी भएकाहरूलाई भने अत्याउन सक्छ। तर one time phone full charge भएपछि भने 1.5 डे नै चार्ज मजाले टिक्छ। सो ब्याट्री प्राइस वाइज राम्रो मान्न सकिन्छ। जस्ट चार्जरमा भने कम्पनीले अपग्रेड गर्नुपर्छ जस्तो लाग्छ। कनेक्टिभिटीको हकमा फोनमा dual band wifi, dual SIM, Bluetooth लगायत पाउन सक्नुहुन्छ। सेक्युरिटीको लागि side mounted fingerprint, face ID, PIN, password पाउन सक्नुहुन्छ। त्यसै गरी फोनमा 6 जिबी ऱ्याम तथा 256 जिबी इन्टर्नल स्टोरेज पाउन सकिन्छ। नर्मल प्रयोगको लागि भने यतिको स्टोरेज मोर देन इनफ नै छ। साउन्डको लागि भने चाहिँ फोनमा मोनो स्पिकर दिएको छ। सङ्गीत प्रेमीहरूलाई चाहिँ यतिको साउन्ड इनफ हुँदैन, बट स्टिल गीत सुन्नको लागि भने ठिक छ। सो इन my opinion, ओभरअलमा camera, battery, performance, look सबै ठिक्क राम्रो भएको फोन खोज्नेहरूले यो फोन रोज्न सक्नुहुन्छ। बेन्को V92 को बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेलाई भने म उसमा बिदा हुन्छु। See you in the next video. नमस्कार।